अमेरिकाले इरानमाथि 1300 भन्दा बढी एयर स्ट्राइक गर्यो। 60,000 टनभन्दा बढी विस्फोटक पदार्थ खसालियो। बङ्कर बस्टर बम खसालियो, जसको तौल लगभग 1300 टनसम्मको हुन्छ। यसले एउटा सिँगै पहाड नै ध्वस्त पार्न सक्छ। पहिलो हप्तामै इरानको सुप्रिम लिडर खमेनी मारिए। सबैलाई लागेको थियो अब इरान सकियो, तर इरान ढलेन। उसले आफ्नो सबैभन्दा शक्तिशाली हतियार प्रयोग गर्यो। यो हतियार निकै साधारण देखिन्थ्यो, तर यसको असर निकै भयानक हुनेवाला थियो। त्यो हतियार थियो स्ट्रेट अफ हर्मुज। इरानले जब विश्वको 20% तेल पास हुने स्ट्रेट अफ हर्मुज बन्द गरिदियो, विश्वको शक्तिशाली देश अमेरिकाले पनि घुँडा टेक्न बाध्य भयो। संसारको सबैभन्दा शक्तिशाली सेना, सबैभन्दा आधुनिक फाइटर जेट, सबैभन्दा महँगो हतियारहरू र विश्वभर फैलिएको सैन्य प्रभाव। तर इरानसँगको यो युद्धपछि पहिलोपटक एउटा प्रश्न विश्वभर उठ्न थाल्यो, के अमेरिकाको सुपर पावरको हैसियत सकिँदैछ? किनकि यो युद्धमा केवल मिसाइल पड्किएका थिएनन्, यो युद्धले विश्व अर्थतन्त्रलाई नै हल्लाइदिएको थियो। युद्धको पहिलो 6 दिनमै अमेरिकाको अर्बौं डलर खर्च भइसकेको थियो। हरेक दिन युद्धको लागत झन बढ्दै गइरहेको थियो। तेलको मूल्य आकाशियो, स्टक मार्केट तर्सियो, डलरमाथि दबाब बढ्न थाल्यो र अमेरिकी जनताले आफ्नै पेट्रोल पम्पमा युद्धको असर महसुस गर्न थाले। स्ट्रेट अफ हर्मुज विश्वको तेल ढुवानी गर्ने एक मुख्य मार्ग हो। जब इरानले त्यहाँ दबाब सिर्जना गर्यो, त्यो क्षणदेखि युद्ध केवल अमेरिका र इरान बीचको रहेन, त्यो विश्व अर्थतन्त्रको युद्ध बन्यो। अमेरिकाले सुरुवातमा सोचेको थियो यो युद्ध केही दिनमै सकिन्छ, इरान कमजोर हुनेछ, उसको सैन्य संरचना ध्वस्त हुनेछ र अमेरिकाले फेरि आफ्नो शक्ति प्रदर्शन गर्नेछ। किनकि अमेरिकासँग थियो F-35 stealth fighter, विश्वकै शक्तिशाली एयरक्राफ्ट क्यारियर, सयौं टोमाहक मिसाइल, सुपर कम्प्युटर जस्तो युद्ध प्रणाली। तर युद्ध कहिलेकाहीँ बमले होइन, अर्थतन्त्रले जितिन्छ र अमेरिकाले त्यो निकै ढिलो बुझ्यो। युद्ध सुरु भएको पहिलो 6 दिनमै अमेरिकाले करिब 12 बिलियन डलरभन्दा बढी खर्च गरेको रिपोर्टहरू आउन थाले। केही विश्लेषकहरूका अनुसार युद्धको दैनिक लागत 1 देखि 2 बिलियन डलरसम्म पुगेको थियो। कल्पना गर्नुहोस्, हरेक दिन अर्बौं डलर आगोमा जले झैँ खर्च भइरहेको थियो। एउटा टोमाहक मिसाइलको मूल्य नै लाखौं डलर पर्छ। एयर डिफेन्स इन्टरसेप्टरहरू करोडौं डलर पर्ने हुन्छन्। अझ एयरक्राफ्ट क्यारियर सञ्चालन गर्ने खर्च छुट्टै। युद्ध मैदानमा केवल विस्फोट भइरहेको थिएन, अमेरिकी बजेट पनि खरानी भइरहेको थियो। तर वास्तविक झट्का अझै बाँकी थियो। वर्षौंसम्म अमेरिकी विमानहरूलाई लगभग नन डिस्ट्रक्टिभ मानिन्थ्यो। इराक, अफगानिस्तान, लिबिया, जहाँ अमेरिकी जेटहरूले युद्धलाई आफ्नो नियन्त्रणमा राख्न सफल भएका थिए। तर यसपटक अमेरिकाले 42 भन्दा बढी एयरक्राफ्टहरू गुमाउनु पर्यो, जस्तै 24वटा MQ-9 reaper ड्रोनहरू इरानले खसालेको थियो। यसलाई अहिलेको सबैभन्दा आधुनिक कम्ब्याट ड्रोन मानिन्थ्यो। एउटै ड्रोनको मूल्य करिब 16 मिलियन डलरभन्दा बढी पर्ने गर्छ। सबैभन्दा सकिङ त अमेरिकाले सबैभन्दा गर्व गर्ने आफ्नो F-35 जेटलाई पनि इरानले खसालेको थियो। भनिन्थ्यो, यस्तो पावरफुल फाइटर जेट अहिलेसम्म कुनै पनि देशले बनाउन सकेको छैन। यो जेटको मूल्य करिब 100 मिलियन डलरभन्दा बढी पर्ने गर्छ। अमेरिकाले युद्ध जित्न नसक्ने देखेपछि डोनाल्ड ट्रम्प चीन भ्रमणमा निस्किए। युद्धले विश्व अर्थतन्त्रलाई नराम्रो असर पारिरहेको थियो। चीनलाई पनि मध्यपूर्वको तेल चाहिन्थ्यो। बेजिङले पनि धेरै दिन अस्थिरता झेल्न चाहँदैन थियो। धेरै विश्लेषकहरूका अनुसार चीन भ्रमणमा ट्रम्प र सी बीच ताइवान र इरानलाई लिएर भएको गोप्य वार्तापछि अहिले युद्ध रोकिने वातावरण बन्यो। राष्ट्रपति सी जिनपिङले एक्लैले युद्ध रोकेको भनेर दावी गर्नेहरू पनि छन्, तर चीन, पाकिस्तान र खाडी देशहरूले वार्तालाई अघि बढाउन भूमिका खेलेको भने प्रष्ट देखिन्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको सम्भावित सम्झौता धेरै हदसम्म तय भइसकेको बताएका छन्। ट्रम्पले मध्यपूर्व तनाव कम हुने सङ्केत दिँदै रणनीतिक रूपमा महत्त्वपूर्ण होर्मुज जलमार्ग अब खुल्ने सङ्केत समेत गरेका छन्। ट्रम्पले इरानसँगको वार्ता सकारात्मक दिशामा अघि बढिरहेको बताएका छन्। सम्झौता धेरैजसो वार्ताबाट टुङ्गिएको र होर्मुज जलमार्ग खुल्नु विश्वका लागि राम्रो कुरा हुने उनले बताएका छन्। ट्रम्पले सम्भावित सम्झौताबारे विस्तृत जानकारी भने दिएका छैनन्, तर अमेरिकी प्रशासनभित्र इरानसँग आणविक कार्यक्रम, क्षेत्रीय सुरक्षा र समुद्री मार्ग सुरक्षा सम्बन्धी विषयमा छलफल भइरहेको छ। ट्रम्प प्रशासन इरानसँग प्रत्यक्ष टकराव भन्दा पनि नयाँ कूटनीतिक समझदारीतर्फ अघि बढ्न खोजिरहेको सङ्केत देखिएको छ। सायद अमेरिका रणभूमिमा पूर्ण रूपमा पराजित भएन, तर यो युद्धले एउटा कुरा प्रमाणित गर्यो, आधुनिक युद्ध केवल बम र फाइटर जेटले जितिँदैन। तेल, व्यापार, मुद्रास्फीति, डलर, सप्लाई चेन र विश्व अर्थतन्त्र आज यी नै नयाँ हतियार हुन्। तपाईँलाई के लाग्छ, के अमेरिका वास्तवमै हार्यो वा यो अझ ठुलो सङ्घर्षको सुरुवात मात्र हो? कमेन्ट गरेर आफ्नो विचार भन्नुहोस् र यस्तै विश्व राजनीति र शक्ति सङ्घर्षका गहिरा विश्लेषणका लागि सब्सक्राइब गर्न नबिर्सिनुहोस्।